बाटो पनि छैन। यस्तोबाट अब हेर्दै हेर्दै यो अर्को क्षति भयो। अब यस्तै ठाउँ त अरू पनि धेरै देखाउने। खुट्टाको अवस्था, जुत्ता गाडी गयो, यत्रो वर्ष ठिक थियो। अहिलेसम्म खोजे भन्दा बेटर ठाउँ अहिले हामीले भेट्यौँ। यो हेर्न सक्नुहुन्छ है, यस्तो छ नि यहाँनिर चाहिँ सबै बाटो सिनिक्कै के पो यो नाली थुनेर उँभो पसेर कन्टेन्टको चक्करमा यता मान्छेलाई नि कहाँबाट जाने हो? ऊ त्यहाँबाट जाइँदैन। कन्टेन्ट भन्नुपर्दाखेरि टक्क पिङ छैन, लिङ्गे पिङ। हेलो साथीहरू, फेरि पनि स्वागत छ मेरो यस युट्युब पवन च्यानलमा। योभन्दा अघिल्लो हामीले मारो जाँदै गरेको भिडियो त देखाएकै थियौँ होइन, त्यहाँ चाहिँ पानीहरू परेको थिएन, एकदमै राम्रो थियो मौसम, कन्टेन्ट दामी थियो।
छाता ओढ्दै आएको थियौँ।
जे छाता ओढ्दै आएका थियौँ त्यति बेला त ठिकै थियो। अनि त्यसको बेलुका चाहिँ डह्रो पानी परेर ठाउँ ठाउँ पहिरोहरू गयो भन्ने कुरा सुन्नु नै भएको होला। धेरै राजमार्गहरू त बन्द थिए, अनि त्यही भएर आज हामी हिँड्दै जाँदैछौँ होइन।
फेरि गाडी छोडेर हामी हिँड्दै चल्ने त।
बाटोमा कहाँ कहाँ के के पहिरो लड्छन् आज हेर्नेछौँ, कति पहिरो छन्। त्यहाँको पहिलो याद आएको भने चाहिँ यही पहिरोबाट याद आयो है होइन। यस्तो लडेको त बाटो पनि छैन। यस्तोबाट अब हेर्दै हेर्दै अघि बढ्नेछौँ। यो पहिरो पहिरो यो बाटो साटो केही छैन। यस्ता पहिरो त आज कति भेटिनेछन्, टक्कै देखाउनका लागि आएको भन्नुपर्छ। यो चाहिँ पहिरो पहिरो पानीले खोलेको कुरा। यस्तै यस्तै कन्टेन्ट अघि पनि हेर्नेछु, भिडियो एन्डसम्म हेर्नु पऱ्यो। यो चाहिँ हाम्रो नेक्स्ट स्टेपको बाटो होइन, यस्तो रहेछ यहाँ टक्कै सानो सर्टकट बाटोमा नि यस्तो पहिरो गएर झर्नुपर्ने भएको रहेछ। रुखहरू सबै आएर खुलेर बाटो। सर्टकटमा त यस्तो छैन जस्तो लाग्छ, यहाँ सर्टकटमा यस्तो रहेछ। उँधो खोलाले झन् जस्तो व्यवस्था गरेको रहेछ उँधो।
तल खोला हेर्न, खोला।
उतातिर हर्का देखिँदैछ, सब खोलेको छ, पारी डाँडा काँडा सबै खोलाको भइसकेको छ। अब यता हाम्रो जाने पुलतिर चाहिँ ठिकै होला सायद। यो अर्को क्षति भएको ठाउँ होइन, यो के हाइड्रोको ड्यामका लागि बनाउँदै रहेछ ठाउँ।
यता पुल र बाटो चाहिँ छैन।
अब त्यो माथिको घर र यसको घर पनि दिगो हुन्छ होला जस्तो लागेन।
यता पुलबाट यो पुल चाहिँ यस्तो आधी खोलिसकेको छ यहाँनिर,
हेर्नुहोस् त त्यहाँ पहिरो खोदेर
यस्तो रहेछ। यता सबै खोलो गएको छ, पुलको मुनि पनि कोटेको रहेछ।
खाली सुरु गरिहाल्यो नि।
अब यो कुन दिन होसले मच्चेरी आउँदाखेरि त्यो माथि खोदेर लगेपछि त्यो घर
यो अर्को क्षति भयो।
गइहाल्यो।
अब यस्तै ठाउँ त अरू पनि धेरै देखाउने छु।
खोला त
अझै अब हामी खोलामै त्यो पुल पनि कस्तो डेन्जर भएको रहेछ क्या, जानुपर्ने चाहिँ। अनि टक्क त्यहाँ पहिरो पनि लडेको छ यहाँनिर, पहिरो पनि देख्दै हुनुहुन्छ होला है यहाँनिर।
सधैँको लागि हो है।
अनि एकदम डेन्जर भएको छ यहाँनिर। अब खोलादेखि अब अर्को थोरै मासतिरको आयो। अहिले चाहिँ
यहाँदेखि खोलोसम्म छ मिला उँधो हेर्न।
हाइवेमा यस्तो चाहिँ खोला पनि देखिँदो रहेछ यहाँनिर। हाइवेको बाटो यस्तो छ। अब अघि बढिन्छ हामी। सब पिच पनि भत्किसकेको छ। यो पानीको अगाडि केही लाग्दैन, बनाइ पनि त्यस्तै हो। झन् बाटो चाहिँ बन्ने रहेछ, बाइक पनि कुदिसकेको बाटो है यो। नेपालीले छोड्न चाहिँ छोड्दैन केही कुरा नि, यहाँबाट पनि गाडी उडाइसकेको छ। हेर्दा बाइक उडाइदिइसक्यो यस्तो बाटोमा नि। सब यस्तो भएको छ। पिच रोड चाहिँ के भएको छ छन्। अब फेरि हामी यो सडक चढ्नेछु। आज चाहिँ सायद घाँस चढे जस्तो लाग्यो हल्का। अब मान्छे हिँड्ने भनेर चाहिँ घाँस सडै भएछ मजाले यो बाटो। अब चाहिँ हामीले अस्तिको दामी भ्यू देखेको भनेको ठाउँ आज देखाउँदैछु। पानी परिसकेपछि यस्तो भएको छ खोला चाहिँ, सानो राम्रो खोलो भनेको आज यसरी सबै किनारा सिनारा लगेर सकेको छ खोलाले। यताबाट त त्यस्तो पहिरो देखिँदैन रहेछ, यता पारिपट्टि त देखिएन, यता तल चाहिँ एउटा देख्यो पहिरो, न त त्यत्रो पहिरो पनि लडेको थिएन रहेनछ। अब अझै उँभो बढ्ने हो, उकालो लाग्दैछ हामीलाई मजाले।
ठाडो जानुपर्ने बाटो। हाम्रो सर्टकटको उकालो चल्ने क्रम जारी नै छ। अस्ति यतैतिरबाट हामी सर्टकट झरे जस्तो लाग्थ्यो, आज त्यति आयौँ। पसिना झ्याप्प छ। अनि चाहिँ हाइवे देखियो ठ्याक्क हाई। अस्ति यहीँबाट स्टार्ट गरेको थिएँ सर्टकट। अलिक अगाडि लाग्नुभएको अङ्कल पनि भेटियो। अब भन्ने हो मजाले।
एकछिन त बस्नुमा के छ र?
हाम्रो उकालो चढ्ने काम चलिरहेछ।
सँगै आउने सँगै पुगिहाल्यो नि अब त।
त्यही त, अब त पुगिहालिन्छ त, अलिकति त हो नि।
दुईतिर गफ हान्छन्, म के गर्नु। जस स्पेसल के छ भन्दाखेरि पहिरोबाट हामीले कन्दमूल बनतरुल भेट्यौँ। खोज्दै जानु भने एक बोरा हुने रहेछ। यहाँ चाहिँ हाम्रो पानी खाने ठाउँ,
त्यो त हान्ने
सधैँ हान्ने ठाउँ यो। यस्तोबाट आयो, यस्तोमा जाने हो।
यो पानी खाने त होला नि होइन?
म नि हान्ने, म पनि हान्दिनँ हो पानी।
पुङपुङको एक आधारभूत विद्यालय
अब चाहिँ हामी एकदम अर्कै ठाउँमा आएको छौँ होइन। यहाँ चाहिँ पुरानो स्कुल निकै अगाडिदेखि नै चलेको, यो के पो पुङखुङको होइन, पुङखुङको श्री भानुदय आधारभूत विद्यालय।
2026,
यहाँसम्म हामी आएको छौँ। यहाँ चाहिँ हामी पहिले हिँड्दाखेरि नै थियो भनेको निकै कहिले हो, 2026देखि सुरु भएको यो स्कुल।
2026।
यहाँ पनि हामी आज बाटोको अर्को ल्यान्डस्लाइड यो भयो, बाटोमा झ्याप्प गइदिएको छ। अनि यता तल बाटो बाइक कुदेर हिलो, जुत्ता पुसीवरी आएको मान्छे, अनि बाँसघारी नै आएको छ कि तामा चाहिन्छ भने लानु आएर। अब फेरि रोडमा आनन्दले हाइवेमा जाँदैछु। तँलाई कस्तो लाग्दैछ भन्दैछ आज?
मलाई त मजा रमाइलो, राम्रो एक्सप्लोरेसन भइरहेछ,
पहिरो कस्तो लाग्दैछ? पहिरो
रमाइलो छ। जियोलोजी राम्रो स्टडी भइरहेछ फिल्डमा
खोला कडा थिएन तलको खोलाको चाहिँ एकदम रमाइलो। यहाँ पनि के चर्के जस्तो छ बाटो।
एकदम। अलिअलि चर्किनु सामान्य हो।
यस्तै हुँदै हामी अघि जाँदैछौँ। अब आयो हाम्रो रियल कन्टेन्ट। अहिलेसम्म खोजे भन्दा बेटर ठाउँ अहिले हामीलाई भेट्यो। यो हेर्न सक्नुहुन्छ है, यस्तो छ नि यहाँनिर चाहिँ सबै बाटो सिनिक्कै के पो यो नाली थुनेर उँभो पसेर कन्टेन्टको चक्करमा यता मान्छेलाई नि बगाइदियो भने यस्तो नर्छ।
रोटी रोटी लगेर रोटी रोटी
बल्ल तल्ल गाडी किन्ने चाहिँ भएको रहेछ होइन बाटो। ढुङ्गा चाहिन्छ नि यहाँबाट भक्कु ट्र्याक्टर ट्र्याक्टर लाँदा हुन्छ। यता माथि पहिरो गएछ, अनि त्यहाँबाट चाहिँ यता आएको हो।
त्यहाँदेखि माथिदेखि गएर जम्प हान्ने
उँभोबाट जाउँ न। उनीहरू जुत्ता त भिजाउनै पाउँदैन त। उनीहरू जुत्ता लगाएको छ अघि पखालेको, फेरि यस्तो डेन्जर ठाउँमा आयो। यस्तो डेन्जर ठाउँ हेर्नु, खोला तर्दैछौँ हामी। बाटोमाथि कुदेको खोला तर्दैछौँ। म तर्छु, तर्दै मुला यत्तिको त खुट्टै भिजेन, जुत्ता नभिजाइ तर्दै। यस्तो भइदियो यहाँनिर चाहिँ। उता पारी पनि लगेको छ,
अगाडि
अझै अगाडि पनि आउँदैछ। यहाँ त भिडियो बन्दै नहुने अब, तर अगाडि त त्यस्तो छैन।
बाटो गएको मात्रै हो।
यसो हल्का फुल्का गएको बाटो, ए बाटै छैन कि कस्तो, ए यस्तै रहेछ नि। यता उँभोको बाटो बन्द, यहाँ त के बाटै गएको जस्तो छ, चराक चुरुक बाटो। फेरि अझैसम्म पानी चाहिँ सङ्ग्लेको छैन यहाँ त। भनेपछि
पिच यति गरेको छ ल,
पिच त के हो यो, कराक किरिक छ यो,
गरेको नि यति लेयर 1 सेन्टिमिटर पनि छैन,
हेर्न पिच
1.5 सेन्टिमिटर पिच गरेको।
यस्तो छ पिच। हेर ठगाइ काम। अनि यस्तो यत्तिको पानी पनि नथाम्ने पिच। उँभोबाट सबै खोला आएको छ।
फाउन्डेसन उठिसक्यो, वाल त फाउन्डेसन उठिसक्यो।
वाल पनि गइसक्यो, यो फेरि बनाउँछ। त्यही त हो बजेट ढिस्ने। अब अर्को यस्तै ठाउँ भेट्यो, यसरी नै गएको ठाउँ होइन, सबै खुल्सा ठाउँमा चाहिँ सबै गइसकेको छ। ए यो के अरे यो रिटेनिङ वाल कस्तो हुन्छ, स्ट्रक्चर सबै स्टडी गर्नु छ भने यहाँ आउनु हुन्छ। आधी वाल गएको छ, पहिरो बाटो छैन, सबै कुरा संसार सकियो। यताउता 0.6मा लगाएर खिच्दा दामी खिच्छ गयो। अब
अनि 0.6 भनेको 50 इन्ची हो।
म अर्कै पाथ हेर्न छु यहाँबाट चाहिँ। होला बच्चो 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 बच्चो, यो ठाउँमा नि बच्चो, हरेक ठाउँमा बस्दै जाँदैछ। यता यसो बस्छ, यता यता सब बाटोघाटो सबै चिरेम भयो। र अब चाहिँ हामी मङ्गलबारे बजारबाट अघि बढ्दैछौँ। यो मन्दिर छ अनि यता चाहिँ बजार, हामी यता अघि लाग्दैछौँ अहिले। ल साथीहरू, हामीले चाहिँ मङ्गलबारे अगाडिको पिचको अनि मङ्गलबारेको सबै भयो। त्यहाँ नेपालटार मङ्गलबारे हाइवे पनि हल्का बिग्रेको छ, तर त्यहाँको चाहिँ बनाएन किनकि त्यो बाटो खुलिसकेको रहेछ। अनि अब हामी यता फुटुक जाने यो तल्लो बाटो हामी हिँड्दैछौँ होइन। यहाँको उता त ठिकै थियो, त्यस्तो गएको रहेछ, तर यो चाहिँ बाटो होइन, खोला बनिसकेको छ। यता बाटो छ, उता बाटो छ, यो बिच सबै ल्यान्डस्लाइड। अब चाहिँ जुत्ता चोम्नु पर्ने भन्ने मलाई तनाव छ, अरू त केही लागेको छैन। बाटो यस्तो खोज्दै ओर्दै कहाँबाट जाने हो? ऊ त्यहाँबाट जाइँदैन, धेरै रिक्समा चल्दैछ बाटोहरू। यस्तो यस्तो यहाँ पनि सायद त्यो जुत्ता चोम्नु परेन, यति चाहिँ मलाई खुसी लागेको छ। सबै गइसकेको छ बाटो, उँभोबाट सोरिएको ठाउँ, यसरी सोरिएको ठाउँ उँधोसम्म लगेको छ। अनि के छ भन्नु पऱ्यो यो बाटो?
धेरै नभन चाल सकिन्छ अरू ठाउँ, धेरै नभन चाल सकिन्छ अरू ठाउँमा।
मलाई के के नै भन्नु। अब अर्को खोल्सामा फेरि आइपुग्यौँ। यहाँ पनि यस्तै उँभोबाट झर्ना, नमस्ते झर्ना।
ऊ त्यो झरिरहेको
ए यो पनि झरिसकेको छ। यो हिजो चाहिँ एकदम सेफ माथि बसिरहेको थियो, आज सबै गइसकेको छ यहाँनिर। यता पनि खोलिएको, यता त ठिक छ। अन्त चाहिँ होस् मलाई बाल भन, मेरो जुत्ता भित्र भयो सोच त्यति नै छ। यता फेरि दिदीबहिनी झर्ना हो, अघि नमस्ते झर्ना, अब दिदीबहिनी झर्ना। हामी झर्ना घुम्दैछौँ। सेफली नै कठिन हुनसक्छ उँभोपट्टिबाट यस्तो छ। त्यही पनि यता बन्दै गरेको मात्र बाटो हो,
के
बन्दै गरेको मात्र बाटो हो। यहाँको योहरू सबै खोल्सै सरेको छ। सायद खोल्सा यताबाट कटाएको थियो, हामीले हिजो हेर्दाखेरि चाहिँ खोल्सा यताबाट बगिरहेको थियो यो बाटोबाट त्यता बनाउनका लागि, तर खोल्सा चाहिँ पुरै यतै सर्दैछ। यहाँ तल चाहिँ नमस्ते झर्ना, दिदीबहिनी झर्ना सबै बन्ने छ। यहाँ चाहिँ झन् कडा ठाउँ भएको यो। अब अर्को ठाउँ हेर्नेछौँ साथीहरू। हामीले भत्केको बाटो, पिच रोड यताउता के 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 पहिरो त देख्यौँ, तर दसैँको रियल कन्टेन्ट देखेको छुइनँ। अस्ति पनि अलिकति समय मिलेन होइन, यो चाहिँ टाइम मिलेको छ र टक्क देखाउँदैछु। यो कन्टेन्ट भन्नुपर्दाखेरि टक्क पिङ छ होइन, लिङ्गे पिङ उसले खेल्दैछ। अस्ति चाहिँ पानी पर्दै थियो र अलिकति बनाउन मिलेन, आज ठिक्क पानी सानी गएको छ। यस्तो कन्टेन्ट नै हेर्दैन कहिलेकाहीँ। उसले हल्लाउँदैछ 360 डिग्रीमा, यसो देखाउनु पर्यो। यो पनि एउटा रियल कन्टेन्ट त हो नै, यो छुटिराखेको कन्टेन्ट। झर्ला छ घुम्दा घुम्दै, कालो निलो के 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 देखियो जोस। आहो।
ल ठिक छ, यो चाहिँ हाम्रो कन्टेन्ट भयो। अब फेरि हाम्रो यात्रा अगाडि चल्ला नै। अब चाहिँ साथीहरू मैले एन्डको सिन देखाउँदैछु होइन। यो चाहिँ हाम्रो गाउँको यहाँनिर टक्कै हाम्रो घरकै अगाडि चाहिँ यस्तो पछाडिपट्टि चाहिँ यस्तो लडिदिएको छ। अनि यता पारिपट्टि हुँदै सबै लडेको छ। यताको पाहाडहरू, यो डाँडा काँडा सबै नै लडिसकेको रहेछ। यहाँ आएर चाहिँ दामी सिन देखियो। अब इलाम त्यतातिर त त्यत्रो केही लडेको रहेको छैन होइन।
इलाम बजार मिठो देखेको छ।
आजको कन्टेन्ट यस्तै थियो। पहिरोहरू सबै देखाएँ, मावलबाट घर आउँदासम्म बाटो कस्तो थियो, पहिरो कति लडेको थियो त सबै देखाइसकेँ। तपाईँहरूकोतिर कस्तो कस्तो भएको छ कमेन्ट गर्नुहोला। भिडियो कस्तो लाग्यो त्यो यसको बारेमा पनि यसो फिडब्याक दिनु पऱ्यो। भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। अब अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।